ल।
पहिला आएको म्याम हो।
पहिला आएको म्याम हो, चिन्यो?
चिन्यो है? हजुर।
हिँड न, म यहाँ भिडियो बनाउँदै आउनु।
ल, आऊ नानु, आऊ।
ल, ल, नानु। ल, जाऊ, जाऊ, जाऊ। जाउँ, जाउँ, जाउँ। ल। ल, नमस्ते। Thank you, नानु। Thank you. नमस्ते है सबैलाई, नानुहरू। नमस्ते, नमस्ते। आराम छौ नि? नमस्ते।
ज्वजलपा, नमस्ते। हामी आज लक्ष्मी प्रतिष्ठानद्वारा सञ्चालित कुमार बलराम छात्रावास चौरी देउरालीमा आइपुगेका छौँ। यो राम्रो स्वागतपछि हामी विष्णु सरसँग केही बेर गफियौँ र त्यसपछि यहाँका बालबालिकाहरूले खेतीपाती गरिरहेको ठाउँ हेर्नलाई निस्क्यौँ।
यता, यता आऊ भने भित्ता, यता होइन।
यता?
यता, यता आऊ भने यहाँ बाबु लडिसकेको छ है। खुट्टा छिर्दो रहेछ क्या, त्यो खाल्डो छ।
लक्ष्मी प्रतिष्ठान एक गैर नाफामूलक संस्था हो, जुन दुई होनहार छोराहरू 9 महिनाको फरकमा सडक दुर्घटनामा बितेपछि विष्णु सरले आफ्नो ती छोराहरूको सम्झनामा यो संस्था स्थापना गर्नुभएको हो।
पैँयो फुलिरहेको छ यहाँ। यो अलि सेतो खालको रहेछ, उता अलि पिङ्क खालको।
चितवनको कान्दा र यो चौरी देउरालीमा गरेर छात्रावासमा करिब 200 बालबालिकाहरू, खास गरी चेपाङ समुदायका बालबालिकाहरूलाई यहाँ घाँसपात र पढाइको व्यवस्था गरिएको छ।
अनि मुनियाहरू उडेर गइरहेछ, चुइँ चुइँ गर्दै चराहरू कराउँदैछन्। अब बास बस्ने बेला भएर होला।
यी छात्रावासहरूमा नेपालमा सीमान्तकृत रूपमा रहेका चेपाङ समुदायका अति विपन्न बालबालिकाहरू आफ्नो पढाइ लेखाइको साथसाथै जीवन उपयोगी सिपहरू पनि सिकिरहेका छन्, जुन हामी प्रत्यक्ष देख्न सक्छौँ। उनीहरू खेतीपाती गर्छन्, उनीहरू निर्माणको कार्य गर्छन्, खेलकुदमा उत्कृष्ट छन्, साथै दैनिक जीवनमा चाहिने सबै खाले सिपहरू यहाँ सिकिरहेका छन्।
पानीको मुहान। Natural spot. Pranay बाबु यहाँ हुँदैछ।
यो संस्थाको भिजन भनेकै
अलिअलि माडिन्छ नि।
देशका अति विपन्न र अति सीमान्तकृत जनसमुदाय, खास गरी बालबालिकाहरूलाई उनीहरूको एउटा पाउनुपर्ने मानवीय सुख सुविधा र न्यूनतम जुन आधारभूत आवश्यकताहरू हो, त्यसको व्यवस्था गरिदिने
हामी अहिले रहेको छ। चौरी देउरालीको लक्ष्मी प्रतिष्ठानले चलाएको संस्थामा छौँ। त्यसको अहिले किवी बारी हेरेर फर्किँदैछौँ, तोरी बारी, किवी बारी हेरेर अहिले प्रतिष्ठानको भवनतिर जाँदैछौँ। यो बाटोमा यस्तो छ। यहाँबाट फर्किने क्रममा यहाँनिर किवी बारी पनि हेरौँ। किवी बारी यस्तो छ यताको। यो तल्लो बाटो चाहिँ यहाँबाट सैलुङ जाने, रामेछापको सैलुङ जाने बाटो रहेछ। र हामी लाग्दैछौँ यहाँ। यता तोरीबारी पनि छ, तल पनि अर्को तोरीबारी माथितिर हेरेर आयौँ। यहाँ तोरी छ। अनि यहाँ चाहिँ लप्सीको बोट छ। एउटा लप्सीको बोट रहेछ यहाँ। लप्सी फलिरहेछ, केही केही लप्सी खसिरहेको नि देख्यौँ। तिर यता पछाडि हाम्रो शोभा म्याम र हाम्रो ड्राइभर भाइ भेरकोटे कान्छा उकेश कसजु आउँदैछन् गफ गर्दै। तोरीबारी हेरेर मकैबारी हुँदै अब किवीबारी सकाएर आउँदैछन् मेरो पछि पछि। अनि लप्सीको बोट सकिन साथै यहाँ छ एउटा नेपाली साकुराको बोट, अर्थात् पैँयोको बोट। पैँयो फुलिरहेछ अहिले यता राम्रोसँग। यही पैँयोलाई लगेर जापानिजहरूले साकुरा र चेरी बनाएछन्। हाम्रो पैँयो अझै पनि ओरिजिनल फर्ममै छ। यो पैँयोको बोट नेरबाट देखिएको तोरीबारी एकचोटि हेरौँ, यस्तो छ। पहेँलो फुलेर राम्रो देखिएछ। यहाँ अलिअलि उकालो छ, त्यसपछि अलिकति तेर्सो अनि ठाडो उकालो छ। यहाँ बाँसघारी मोटै छ बाँस। यो कुन प्रजातिको बाँस हो चाहिँ भन्न सकिएन। यस्तो छ बाँसको। अहिले फिस्टे बाँस खोज्न आएछ, टिक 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 गरेर कराउँदैछ, तर देखिँदैन सानो भएर। ल यहाँ आइसक्यो, भर्खर मुना लाग्दैछ, फुलको मुना।
अर्को ठाउँ देखाएर मैले अर्को लिएर आएको, पहिला अर्को ठाउँ बोलिरहेको छु, लास्टमा ल्याएको।
यहाँ चाहिँ कुरो गाडी, कुरो लागिरह।
अनि आऊ भने आइदी।
ल यहाँ टिमुर रहेछ, तर ठुल्ठुलो काँडा भयो, गुलाबको काँडा जस्तो देखिने टिमुर।
खै तिम्रो
यो अर्को टिमुर, यो चाहिँ हामी कहाँ छ,
बाँकी चाहिँ टिपिसकेको छ, त्यो मात्रै खाने।
यो टिमुर हो।
कत्रो काँडा राम्रो राम्रो।
यो टिमुरमा अलिक फरक छ। बास्ना कस्तो छ, फरक छ देखिन्छ
बास्ना त यो
यसको बास्ना र यो अर्कोको बास्ना चाहिँ अलिअलि फरक पनि छ। त्यति साह्रो छुट्याउनु सकिँदैन, तर अलिक फरक छ यिनीहरूको। ल यहाँ अब फर्किँदैछौँ। यहाँ चाहिँ अलिअलि कुरो छ, यहाँ माकुरो छ, कुरो पनि छ, माकुरो पनि छ। यो पनि माकुरो ठुलै छ। यहाँ कुरो छ, कुरोको घारीबाट छिचोल्नु पर्यो। अब यहाँ चाहिँ एकदमै डेन्जर ठाउँमा परेछ जस्तो छ। ओर्लिनलाई नै सकस हुने। अलि झर्न अप्ठ्यारो ठाउँबाट झरिहाल्यो। अब यता साङ्ग्रो बाटोबाट जानु छ। यो जिआई जाली समाउँदै भने जाउँ। कुरो घारी भएपछि अब इस्कुस बारी आइपुग्यो। इस्कुसको लहरा पन्चाउँदै जाने। ए इस्कुस है इस्कुस। यो के रेन वाटर हार्भेस्ट गरे भने हो क्या र, होइन? अघि अब इस्कुसपछि बरेलाको पालो आयो। बरेलाको लहरा छ।
एक दिन खाएको है फेरि एक थाक।
अर्को दिन
हो बरेलाको तरकारी दिने भनेको।
ए बरेला गएर हाल्दै हाल्दा मलाई। यहाँ पानी सङ्कलन, यो रेन वाटर हार्भेस्ट गरे भने हो क्या र होइन। यो चाहिँ कति 5000 लिटरको 1 2 3 4 5वटा। कुमार बलराम स्मृति प्रतिष्ठानमा लक्ष्मी प्रतिष्ठान कुमार बलराम छात्रावासमा आइपुग्यौँ र आज हाम्रो बास यतै हुँदैछ। यहाँ बस्ने ठाउँ यता व्यवस्था हुँदैछ। यहाँ युज भइरहेको सोलर कुकर। एक्सपेरिमेन्टलमा चाहिँ कति तातो छ, काम मधुर रहेछ अहिले त।
अघिल्लो दिन हामीले यहाँका बालबालिकाको कलाहरू हेऱ्यौँ, उनीहरूको गीत सुन्यौँ, नाच हेऱ्यौँ र त्यो रात, अघिल्लो रात हामीले
तल हल
बितायौँ
यता खेतहरू
र आज भोलिपल्ट हामी अब काठमाडौँ फर्किने तर्खरमा छौँ।
बारी, यो चाहिँ गेस्ट रुम भन्नु पऱ्यो।
अलि पानी नपरेर ओर्लिहाल्नु पर्ने अब फेरि तपाईँहरूलाई।
र यता पनि एउटा हल।
मन्था चक्रवातको कारणले पूर्वी नेपाल हुँदै पानी यहाँसम्म आइपुगेको छ, त्यसैले कुहिरो डम्मा लागेको छ र यो अवस्था पनि हामी केही कुरा देख्न सक्छौँ।
तरकारी खेती, मुला, तल काउली छ, फुलहरू छ,
हिँड काले, आऊ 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 न तल गर्दा आऊ।
यहाँ चाहिँ ओह्रालो छ सिधै 40-45 खुड्किला तल।
ल कुकुर आइरहेछ है लु ताउला।
खुड्किलाबाट जाँदैछु म। यस्तो छ खुड्किला चाहिँ। यता एउटा पुरानो स्ट्रक्चर छ बिल्डिङ, यो तर अलमोस्ट एबेन्डन। दुई तिन पटक भन्दा नि कोही बसेर देखेन र सायद अहिले बस्न लायक पनि छैन होला यो। यता यहाँ बच्चाहरू बस्ने डोर्मेट्रीहरू, लाइब्रेरी, स्टोर, अनि यहाँ केही मेडिसिनल हर्ब्सहरूको बारी पनि छ। यता यहाँ यो के अरे मस्याङको खेती, मस्याङ उम्रिरहेछ।
मान्छे हेरेर आऊ है, खिच्दै आउँदाखेरि लड्ला।
अनि यता काउली बिस्तारै, ल काउली, अर्को काउली।
ड्याडी।
ब्याग।
हाम्रो टिम अब जाँदैछौँ हिजो बसेर। आज पानी पर्ने भनेकोले हिजै फर्किने भन्ने प्लान बनाएको थियौँ, तर यहाँ पछि नानुले अनि अमन बाबुले चाहिँ बसौँ आज पनि भन्ने योजना गरी चाहिँ बस्यौँ। अब चाहिँ जाँदा लाग्दैछौँ। पानी त पर्न थाल्यो रातिदेखि नै। मेलिया के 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 स्टर्मको पानी, आशा गरौँ धेरै ठुलो नहोस्, यता बाटो सधैँ नै होस्। यहाँ के कागती, कागती, अनि यहाँ चाहिँ प्याज, अनि यता चाहिँ के अरे डुन्डु साग, डुन्डु साग पनि छ। यो भयो करेसा बारी। अनि यतातिर मेडिसिनल हर्ब यी नानीहरूले सबै बनाउँछन्। अनि यता
तिमीहरू पनि सामान चाहिँ ल्याइहाले, प्याक गरिहाल्नुहुन्थ्यो नि।
आउँथ्यो अब यता केरा झाडी, अनि यो चाहिँ रेन वाटर हार्भेस्ट गरेको अर्को पानी ट्याङ्कीहरू 5वटा यहाँनिर छ। यो चाहिँ अलि सानो सानो रहेछ। अनि यहाँ लेमन ग्रासको खेती, अब यसो भएपछि खेती नै भन्नु पर्ला। यता अरू मेडिसिनल हर्ब्सहरू छ। यस्तो छ यो लक्ष्मण प्रतिष्ठानको कम्पाउन्ड। स्याउ पनि रहेछ माथि, स्याउ फलिसकेको छ भन्दै हुनुहुन्थ्यो हिजो। Welcome to our garden भनेर लेखेका छन् यहाँ बच्चाहरूले। अनि गार्डनको राइट साइडमा चाहिँ सिसिएल फाउन्डेसन स्पोर्ट्स कम्प्लेक्स भनेर बच्चाहरूलाई खेलकुदको लागि बनाइएको हल छ, कभर्ड हल। यता टेबल टेनिस हल, माथि मकैको जुत्ता नि छ। यता चाहिँ कभर्ड हलभित्रको यो मल्टिपर्पस, यो फुटसल पनि खेल्न मिल्ने अनि ब्याडमिन्टन कोर्ट पनि। र अहिले हिजो ल्याएको धानको धान हिजो काटेर रहेछ, बच्चाहरूले पहिलो खेती गरेको धानको बोरा कति बोरा छ यहाँ, 3 3 6 12 13 14 15 16 17 19 20 21 बाह्र कति छ। यस्तो छ हल पनि, माथि पनि नेट छ। कुनै दाताले दिएको एउटा सहयोगमा र यहाँको बच्चाहरूले आफै, बच्चा स्टाफहरू सबै मिलेर यसको कम लागतमा ठुलो लगानीमा हुनुपर्ने स्ट्रक्चर छोटो लगानीमा सुनेअनुसार 25,000 पाउन्डमा बनेको यो हल। टेनिस हलमा चाहिँ यति बेला मकै पनि रहेछ, टेबल टेनिसको स्ट्यान्डर्ड बोर्ड पनि छ, अनि मार्सल आर्टको के भन्छ अब चेस्ट गार्डहरू छ। मस्याङको पट भयो। अनि यता डल्ले खोर्सानी अथवा अकबरी खोर्सानीको जुत्ता पनि छ। यिनीहरूको स्ट्रक्चरहरू छन्। यो स्ट्रक्चर चाहिँ अहिले मैले थाहा पाउने छ। यहाँनिर लालुपाते बिरुवा छ। अनि यता चाहिँ मेन बच्चाहरू बस्नेदेखि यता किचन, डाइनिङ, डर्मेट्री, गर्ल्स र बोइजको सेपरेट डर्मेट्रीहरू छ यता। र यता चाहिँ डर्मेट्रीहरू, बच्चाहरूको क्लिनिक,
सधैँ उनीहरू त
मकैको जुत्ता नि छ, बच्चाहरूले नै
होइन त।
उमारेका गरेका। अनि त्यहाँ चाहिँ अलिक पर गएर चाहिँ किचन छ। यहाँ बस्ने मुढाहरू पनि नेचुरल साँच्चैकै काठको मुढाहरू यता बनेका मुढाहरू छन्। यो मकैको जुत्ताहरू, भटमास होला यो कि बोडीको, यो बोडी रहेछ के अरे मस्याङ ओसारेको। अनि यहाँनिर सोलरको पनि उपयोग भइरहेको छ, सोलर प्यानलबाट कुकिङ। यता गर्ल्स डोर्मेट्री, अनि त्यसपछि किचन। यहाँ जाँदैछौँ हामी। यता यो सोलर कुकरको सँगै यता मेल फिमेल छुट्टै वासरुमहरू, बेसिनहरू छन्। यता भयो यो सायद गर्ल्स ब्लक रहेछ भनेपछि गर्ल्सहरूको डोर्मेट्री भित्रमा हेरौँ। यता चाहिँ किचन छ। यता यो माला, फुलमाला, यसपालि अभाव हुँदा नि अझ यति धेरै छ अहिले। अब चाहिँ हामी यहाँ डाइनिङ हलतिर आइपुग्यौँ, किचन डाइनिङ, किचन र डाइनिङ।
पहिला यहाँ बसेर खाने थियो, अहिले चाहिँ टेबलहरू रहेछ। टेबल रहेछ हल। नमस्कार। हाम्रो यहाँको कुक साहब, उहाँको निगरानीमा बच्चाहरूले पनि काम गर्ने बनाउँछ। यहाँ बेकिङको काम पनि हुन्छ। बेकिङको लागि बेकिङ मेसिन अनि पाउरोटीको के अरे बनाउने साँचाहरू यहाँ पाक्दैछ। यहाँ आज बन्ने तरकारी सायद इस्कुस मुला, मेसिन तथा किचनको टेबलहरू। हामी अब बिहानको ब्रेकफास्टमा लाग्दैछौँ। यहाँ हाम्रो ब्रेकफास्टको तयारी हुँदैछ। चिया मात्रै खाएर जाने भनेको हाम्रो कुक भाइले चाहिँ ब्रेकफास्ट तयार भइसक्छ, खाएर जानु भनेर हिजै कर गर्नुभएकोले अब उहाँले जे बनाउँदै हुनुहुन्छ त्यो खाएर जाने प्लानमा छौँ। Good morning. दाउराको चुलो अनि हाम्रो नानीहरू यहाँ पालो पालो गर्छ भने त एक दिनमा चारजनाको पालो। ए, यहाँ अहिले के पकाउँदै हुनुहुन्छ? खाना? ए, खाना दाल दाउरामा है यो गरेको छ। ल, यस्तो छ। नानीहरूको पालो आउँछ। ब्रेकफास्ट सुरु भयो। ड्राइभर भाइले लिँदैछन्।
सम्झिँदा हँसाउनु भएर हामी त आज नै फेरि हाँसिसक्यो। बाबुले आएर पनि बाबु पनि हाँसिरहेको। अङ्कलले पठाउनु अनि बेलुका अनि हाम्रो
सन्डेबाट त छ होला।
यसो कुहिरो लाग्यो कि यहाँको।
अब हामी यो छात्रावासबाट बिदा हुँदैछौँ र काठमाडौँतिरलाई लाग्दैछौँ।
सिसामै लगाएको छ नि।
मन्थाको कारणले पानी परि नै रहेको छ र बाटो कुहिरोले डम्म भरिएको छ, तर पनि हामी फर्किने निर्णय गरेर निस्क्यौँ। विष्णु गौतम सरको परिवारले सुरु गरेको यो लक्ष्मी प्रतिष्ठानलाई सहयोग गरेर हामी यी चेपाङ बालबालिकाहरूलाई भविष्यको कर्णधार बनाउन सबैले आफआफ्नो स्थानबाट जे जस्तो सकिन्छ त्यो सहयोग गर्नु हामी सबैको कर्तव्य हुन आउँछ। धन्यवाद।